सामाजिक संस्था मनी ट्रस्टले कालिम्पोङ जिल्ला अस्पतालका ब्लड बैंक, टिस्टा खेलकुद समिति अनि मित्र समूह टिस्टाको सहयोगमा एक दिवसीय रक्तदान एवं स्वास्थ्य सचेतना शिविर सम्पन्न गरेको छ। टिस्टा हाटबजार स्थित सार्वजनिक भवनमा सम्पन्न रक्तदान शिविर ट्रस्टको हेल्थ एन्ड मेडिकल अवेरनेस कार्यक्रम अन्तर्गत सम्पन्न गरिएको हो।
गोर्खाहरू अरूको लागि विभिन्न देशमा गएर, विश्वमा नै उहाँहरूले गएर आफ्नो प्राणको आहुति दिएको छ। हेर्नुहोस्, चाहे कि त्यो अमेरिका होस्, चाहे त्यो युरोप होस्, चाहे साउथ इस्ट एसिया होस्, कहीँ पनि तपाईँ जानुहोस्, आज उहाँहरूले जुन चाहिँ दिएको बलिदान छ, ती देशका मानिसहरूले एउटा स्मृति स्वरूप धेरै धेरै जग्गामा, सिमेट्रीहरूतिर भयो, त्यस्तो जग्गाहरूमा नाम अङ्कित गरेको छ, हेर्नुहोस्। र त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ पुर्खाहरूले एउटा इतिहास रचेको छ वीरताको, एउटा आफ्नो ज्यानको आहुति दिएर, बलिदान दिएर। तर आजको दिन हामीले कुरा गर्नु पर्दाखेरि बेसी टाढो नजाउँ हामी। यी कालिम्पोङ जिल्ला अस्पताल हेरौँ, दार्जिलिङको जिल्ला अस्पताल हेरौँ, त्यहाँनिर ससाना नानीहरू खुनको कमीले आफ्नो जीवनको निम्ति सङ्घर्ष गरिरहेको हामीले पाउँछौँ। ती नानीको बाबुआमाहरू त्राही त्राही भएर खुन खोजिरहेको हामीले देख्छौँ। आज तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। आज हामीले पैसा ब्याङ्कमा जम्मा गरेनौँ भने के होला? के तपाईँलाई चाहिएको बेलामा त्यो पैसा तपाईँले पाउन सक्नुहुन्छ? पाउँदैनौँ हामी। तर तपाईँले ब्लड पैसा चाहिँ ब्याङ्कमा समयमा जम्मा गरेर राख्नुभयो भने के हुन्छ? तपाईँलाई जति बेला अगर पर्छ, चाहे तपाईँले मोबाइलबाट ट्रान्सफर गर्नुहोस्, अहिले टेक्नोलोजी धेरै विकसित भएको छ, या एटिएमबाट ड्र गर्नुहोस्, या चेकबाट ड्र गर्नुहोस्, या स्लिप लेखेर ड्र गर्नुहोस्, कति सुविधासँग तपाईँले पाउन सक्नुहुन्छ नि। र यो ब्लड ब्याङ्क भन्ने जग्गा चिज पनि जग्गा छ जुन चाहिँ प्रत्येक हस्पिटलमा राखिएको छ। यो पनि के हो? ब्लड ब्याङ्क भनेको त्यहाँनिर हामीले ब्लड चाहिँ जम्मा गरेर राख्नुपर्ने हुन्छ। पैसा जम्मा मात्रै होइन, त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ ब्लड जम्मा गर्नुपर्ने आज हाम्रो समाजले सिक्नुपर्ने छ, ताकि कुनै पनि त्यस्तो समय आएको बेलामा, किनभने हेर्नुहोस्, कुनै पनि प्राकृतिक आपदा होस्, चाहे कुनै पनि दुर्घटना होस्, त्यो हामीलाई कहिले पनि भनेर आउँदैन। त्यो एनी टाइम, अहिले पनि हुनसक्छ, तपाईँलाई हुनसक्छ, मलाई हुनसक्छ। र त्यो कुरा सोचेर चाहिँ हाम्रो समाजले चाहिँ ब्लड डोनेसन, ब्लड डोनेसन भन्दा पनि भोलेन्ट्री ब्लड डोनेसन छ, जुन चाहिँ एउटा प्रचलन छ, जुन चाहिँ यो आज हाम्रो समाजले सुरु गरेको गर्नुपर्ने आज अवस्था छ, ताकि हस्पिटलको जुन चाहिँ बेडमा चाहिँ बिमारीले ब्लड पर्खिने होइन, तर ब्लड ब्याङ्कमा चाहिँ ब्लडले चाहिँ बिमारीलाई पर्खियोस् न। र त्यो सबै सम्भव छ जब हामी सचेत भएर ब्लड ब्याङ्कमा जाने, यस्तो जस्तो ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गर्दाखेरि हामीले स्वेच्छा कसैको कर काप बिना गएर तपाईँले ब्लड डोनेसन गरेर चाहिँ हस्पिटलमा 100% ब्लडको जुन चाहिँ रिक्वायरमेन्ट छ, त्यो एन्स्योर गर्ने चाहिँ केवल मनी ट्रस्ट वा ब्लड ब्याङ्क या टिस्टा खेलकुद समिति या मित्र समूह होइन, हामी प्रत्येक प्रत्येक नागरिकहरूको यो दायित्व हुन्छ। र आज तपाईँले यो प्रथा सुरु गर्नु भएन भनेदेखि लिएर भोलि पनि हाम्रो पिँढीहरू यो जुन चाहिँ ब्लड खोज्ने, बिमारी हुँदा ब्लड खोज्ने, यो बिमारले चाहिँ हामी फेरि त्यति नै प्रचलित भएर नै रहेको हुन्छ। र आज हामीले यो सुरु गर्नुपर्नेछ ताकि हाम्रो आउँदो भावी पिँढीहरूले पनि यो भोलेन्ट्री ब्लड डोनेसन्स, मैले अघि तपाईँलाई भनिहालेँ, जो पुरुषहरू छन्, दाजुभाइहरू छन्, तपाईँहरूले वर्षमा चारचोटि गएर तपाईँले ब्लड डोनेसन गर्न सक्नुहुन्छ। र यसको लागि कुनै यहाँनिर यस्तो क्याम्प अर्गनाइज गर्नु जरुरी छैन। तपाईँले मेन्टली माइन्डसेट गर्नुहोस्। तपाईँ आफै पनि कालिम्पोङ डिस्ट्रिक्ट कुनै पनि ब्लड ब्याङ्कमा तपाईँले गएर डोनेसन गर्ने एउटा तपाईँले प्रथा राख्नुहोस्। तपाईँले नानीहरूलाई यो कुरो सिकाउनुहोस्।
दिदीबहिनीहरूले पनि वर्षमा